नमस्कार, म उमाकान्त शर्मा, नान्डोकको शक्ति सनातनी देवी मन्दिर समितिको प्रेसिडेन्ट। र आज हाम्रोमा शक्ति सनातनी देवी मन्दिर भवनको निर्माणको निम्ति आज शिलान्यास कार्यक्रम भएको छ। यो चाहिँ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई भवन निर्माणको निम्ति इन्स्टलमेन्ट वाइजमा सघाउँछु भनेर उहाँको सहयोगमा हामीले यहाँ निर्माण सुरु गरेका छौँ। र आज शिलान्यास कार्यक्रमको निम्ति सिक्किम सरकारका माननीय मन्त्री धर्म विभाग श्री सोनाम लामाज्यू उपस्थित हुनुहुन्थ्यो र कार्यक्रम आज सफल भएको छ। र हामी सम्पूर्ण कमिटीको तर्फबाट उहाँलाई धन्यवाद, साथै उहाँसँग आउनुहुने उहाँका टोली साथै यसै क्षेत्रका विधायकलाई धन्यवाद दिन चाहन्छौँ। र ठुलो सबैभन्दा धेरै धन्यवाद त हामी सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई उहाँको सहयोगमा, उहाँको विचारमा, उहाँले चाहनुभयो, उहाँले हामीलाई याद गर्नुभयो, त्यसै कारण हामीले यो भवन सुरु गर्ने एउटा अवसर पाएका छौँ र उहाँलाई पनि धन्यवाद, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी गाउँले खुसी छौँ। हामी भक्तजन यस मन्दिरमा जतिजना जोडिनु भएको भक्तजनहरू हुनुहुन्छ उहाँहरू सबै खुसी हुनुहुन्छ। सम्माननीय मुख्यमन्त्री महोदयले फेरि पनि हामीलाई यसको इन्स्टलमेन्टमा दिन्छु भनेर जुन कुरा उहाँले वचन दिनुभएको छ त्यो अनुसारमा फेरि पनि हाम्रोमा आउनेछ। हामी यो काम लगातार जानेछ। र आज मन्त्री साहबले यहाँ हामीलाई आश्वासन दिनुभएको छ, मन्दिरको जुन तपाईँको इनोग्रेसन हुन्छ, इनोग्रेसनमा चाहिँ सिएम साहबलाई नै यहाँ ल्याएर इनोग्रेट गर्ने भन्ने उहाँले हामीलाई आश्वस्त दिनुभएको छ र उहाँलाई हामी त्यसको निम्ति एकदमै धन्यवाद दिन्छौँ। यो मन्दिर तपाईँको 1990 सालमा यहाँ सुरु भएको हो र यसको शिलान्यास सुरुमा शिलान्यास गुरुमाता राधिकाजी जो पाराखामा हुनुहुन्थ्यो, माताजी भनेर भनिन्छ, र उहाँको करकमलबाट यहाँ हुन गएको हो। र अहिले उहाँ त बितेर जानुभयो। अनि उहाँकै नेतृत्वमा, उहाँकै संस्थामा, सङ्गठनमा उहाँकै नाम लिएर हामीले यो मन्दिर बनाउन सुरु गरेका छौँ। र यसले लगभग 200-250 फ्यामिली हामी यहाँ छौँ, यो फ्यामिलीलाई कभर गर्नु छ। र यहाँ भवन बनेपछि हामी यसमा सामूहिक कार्यक्रमहरू हुनेछ, जस्तै व्रतबन्ध हुनेहरू भयो, गुन्यु चेली, बेली बिहा, जुन बेली बिहाहरू गरिने गर्छ त्यो सामूहिक कार्यक्रम गरेर हामी बेली बिहा, पुराण अनि जतिजनाको विवाहहरू हुन्छ त्यो हामी यो हलभित्र हामी सुविधा दिनेछौँ भन्ने हामीलाई त्यो आशामा हामीले राखेका छौँ। र एउटा स्ल्याबमा हाम्रो लाइब्रेरी बनिनेछ, त्यहाँ हिन्दू धर्म ग्रन्थको चार वेद नौ, चार वेद 18 पुराण सबै पुस्तकहरू जति हामीले भेट्छौँ त्यो सबैलाई ल्याएर चाहिँ हामीले यहाँ संरक्षित गर्ने र कुनै पनि कसैले पनि इच्छा राखे हिन्दू धर्म ग्रन्थको पढ्ने हेर्ने इच्छा राखेमा कहाँ पाइन्छ भनेर सोद्धाखेरि नान्डोकमा पाइन्छ भन्ने जतिको लाइब्रेरी हामी यहाँ बनाएर राख्ने हाम्रो इच्छा छ। र यहाँ बाल विकास कक्षको पनि आज उद्घाटन भएको छ मन्त्री साहबले। साथै यो बाल विकास तपाईँको सरस्वती विद्या, सरस्वती बाल केन्द्र, सरस्वती बाल शिक्षा केन्द्रको नाममा बनिएको छ। र यो विद्या भारती सिक्किम अथवा अखिल भारतीय शिक्षक संस्थाको नेतृत्वमा यो चल्नेछ र यसलाई अझै सिक्किममा नेतृत्व दिनुहुने विद्या भारती सिक्किमले यसलाई नेतृत्व दिनुहुनेछ। र हामीले यहाँ एकजना या दुईजना शिक्षिका हामीले नियुक्त गर्छौँ र उहाँहरूले सन्डे, हामी एभ्री सन्डे यहाँ साना साना बालबालिकालाई हाम्रो संस्कार संस्कृतिको संरक्षण, सम्वर्धन र यसलाई फैलिएर जानको निम्ति कसरी संरक्षण गर्नुपर्ने र हिन्दू संस्कार संस्कृति के हो त्यो विषयमा हामी बालबालिका नानीहरूलाई हामी शिक्षा गर्नेछौँ। र साथै यो मन्दिर कसरी निर्माण भयो अनि जुन हामीले भन्यौँ हाम्रो गुरुमाता को जुन आशिष वचनहरू छ, उहाँले यो संसारमा दिएर जानुभएको जुन वाणीहरू छ, उहाँले दिनुभएको शिक्षा जुन छ, त्यो शिक्षालाई पनि हामी परोपकार बसिरहोस्, सधैँभरि बसिरहोस् भन्नका निम्ति यो बाल नानीहरूलाई नै शिक्षा दिएर नानीहरूलाई नै सिकायौँ भने उहाँहरूले नै अघि लानु सक्छ भन्ने सोचमा, भन्ने हेतुमा हामीले यो बाल संस्कार केन्द्र सुरु गरेका हौँ। र यसमा जतिजनाले पनि हामीलाई सहयोग गर्नुभयो, मन्दिर निर्माणमा हामीलाई सहयोग गर्नुभयो, गाउँको समाजले सहयोग गर्नुभयो, धेरै सङ्घ सङ्गठनहरूले हामीलाई यो मन्दिर निर्माणमा गर्नुभयो, सरकारले सहयोग गर्नुभयो, पूर्व सरकारले सहयोग गर्नुभयो, वर्तमान सरकारले सहयोग गरिराख्नु भएको छ। उहाँहरू सबैलाई हामी मन्दिर कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।